नेपाल स्टक एक्सचेन्ज नेप्सेले सूचीकृत कम्पनीको मूल्य निर्धारणको लागि नयाँ प्रणाली लागू गरेको छ। जसअनुसार अबदेखि अन्तिम 15 मिनेटको भारित औसत मूल्यलाई सेयरको अन्तिम मूल्य निर्धारणका लागि आधार मान्न सकिनेछ। नेप्सेको सञ्चालक समितिको चैत्र 5 गतेको बैठकले यस्तो निर्णय गरेको हो। यस व्यवस्थाले शेयर बजारमा पारदर्शिता बढाउने र मूल्य निर्धारणलाई थप व्यवस्थित बनाउने नेप्सेको अपेक्षा रहेको छ। शेयर बजारमा शेयरका केही खेलाडीहरूले अन्तिम 1 मिनेटमा मूल्य नियन्त्रण गर्ने मूल्यमाथि प्रभाव पारेको आरोपपछि नेप्सेले यस्तो कदम चालेको जनाएको छ। नेप्सेका कायम मुकायम प्रमुख कार्यकारी अधिकृत निरञ्जन फुयालका अनुसार संसारका धेरै इमर्जिङ मार्केटहरूले मूल्य निर्धारणका लागि आफ्ना पद्धति अपनाउने गरेका छन्। नेप्सेले पनि सोही पद्धति अपनाएको उनको भनाइ छ। तर नेप्सेको यो नयाँ प्रणाली भने शेयर बजारमा विगतदेखि हुँदै आएको म्यानिपुलेसन पूर्ण रूपमा रोक्न भने नसक्ने उनी बताउँछन्।
यसलाई बेसिकल्ली अब बजारले चाहिँ यो म्यानिपुलेसन रोक्न भन्ने शब्द धेरै ठाउँमा युज भएको छ। हामीले म्यानिपुलेसन भन्दा पनि संसारका धेरैजसो इमर्जिङ मार्केटहरूले मार्किङ the close भन्छ होइन, क्लोज प्राइसलाई चाहिँ मार्किङ गर्ने एउटा आफ्नो आफ्नो पद्धति हुन्छ। त्यो मार्किङ the close गर्ने मध्ये इन्डियामा चाहिँ बम्बे स्टक एक्सचेन्ज र नेसनल स्टक एक्सचेन्जले 30 मिनटको वेटेड एभरेज लिन्छ। अरू देशमा पनि त्यस्तै खालको कसैले 30 मिनट, कसैले 20 मिनट, कसैले 5 मिनट वेटेड एभरेजमा चाहिँ क्लोजिङ प्राइस निर्धारण गर्छ। त्यसमध्ये हामीले पनि 15 मिनटको चाहिँ क्लोजिङ त्यो वेटेड एभरेज लिएर क्लोजिङ प्राइस राख्न खोजेको हो। अब यसको अब्जेक्टिभ चाहिँ के हो भन्दाखेरि बजारमा लास्ट आवरमा प्राइस चाहिँ स्क्यु गरेर माथि पुर्याउन नसकुन्, नर्मल्ली त्यो डिमान्ड सप्लाईले मात्रै फिक्स गरेको प्राइस चाहिँ रहोस् भन्ने नै हो। तर अब यो बजारमा चाहिँ यसले गर्दाखेरि पुरै बजारको म्यानिपुलेसनै रोकिन्छ भन्ने त होइन।
यो प्रणालीले शेयर बजारलाई थप पारदर्शी बनाउने विश्वास नेप्सेले लिएको छ। तर लगानीकर्ताले नेप्सेको यो नयाँ व्यवस्थालाई कसरी लिन्छन् भन्ने हेर्न बाँकी रहेको छ।